तपाईँ पनि होलील्यान्डको वायरलेस माइक युज गर्नुहुन्छ भने तपाईँले प्ले स्टोरमा गएर लार्क साउन्ड भनेर टाइप गर्नुहोला। यदि तपाईँ एप्पलबाट हुनुहुन्छ भने त्यसमा पनि तपाईँले यो चाहिँ लार्क साउन्ड भनेर टाइप गर्न सक्नुहुनेछ र यो एप्लिकेसनलाई इन्स्टल गर्न सक्नुहुनेछ। यो एप्लिकेसनलाई आफ्नो मोबाइलमा इन्स्टल गरिसकेपछि तपाईँले त्यहाँनिर देख्न सक्नुहुनेछ। आफै तपाईँले यसमा चाहिँ रिसिभर र तपाईँको चाहिँ ट्रान्समिटर कनेक्ट गर्ने बित्तिकै तपाईँले यस्तो खालको अप्सन देख्न सक्नुहुनेछ। यो आफै चल्न थाल्छ। तपाईँले को साउन्ड अनुसार यसको चाहिँ यो देख्न सक्नुहुनेछ। यस्तो साउन्डको छ नि जुन चाहिँ लेभल तलमाथि तलमाथि हुने गर्दछ र तपाईँ माइक 1 माइक 2 कुन युज गरिरहनु भएको छ त्यहाँ पनि तपाईँले प्रत्यक्ष देख्न सक्नुहुनेछ। अहिले मैले दुईटै माइक युज गरिरहेको छु, त्यही भएर दुईटैमा तपाईँले देख्न सक्नुहुनेछ, बलेको देख्न सक्नुहुनेछ। जस्तो माइक 1 युज गर्यो भने 1मा मात्रै देखाउँछ, 2 युज गर्यो भने 2मा मात्रै देखाउँछ र माइक 1मा ब्याट्री कति छ, माइक 2मा ब्याट्री कति छ त्यो पनि तपाईँले यहाँबाट चेक गर्न सक्नुहुनेछ। अहिले मैले माइक 2 मात्रै युज गरिरहेको छु, त्यही भएर तपाईँले यहाँ देख्न सक्नुहुनेछ, फरक देख्न सक्नुहुनेछ। मेरो माइक 1 बन्द भइसकेको छ। त्यस्तै तल एनसी लेभल भन्ने छ, नोइज क्यान्सलेसन लेभल हो यो। अहिले नोइज क्यान्सलेसन लेभल अफ छ, त्यही भएर तपाईँले यस्तो आवाज सुन्न सक्नुभएको छ। अब मैले अन गरिसकेपछि तपाईँले मेरो आवाजमा केही न केही परिवर्तन प्राप्त गर्नुहुनेछ। अहिले चाहिँ मैले यसबाट रेकर्ड नगरेको भएर मेरो आवाज तपाईँले एउटै सुनिरहनु भएको छ र तपाईँले आफैले यो टेस्ट गरेर हेर्नुभयो भने त पक्कै पनि तपाईँको भोइसमा परिवर्तन आउनेछ। त्यस्तै नोइज क्यान्सलेसन अन गरिसकेपछि तपाईँको एनसी लेभल स्ट्रङ र विक देख्न सक्नुहुनेछ। स्ट्रङमा तपाईँले भोइस बेग्लै सुन्न सक्नुहुनेछ, विकमा भोइसलाई बेग्लै सुन्न सक्नुहुनेछ। केही न केही परिवर्तन पाउनुहुनेछ। तपाईँले यो पनि आफ्नो फिचर आफ्नो मोबाइलमा अन अफ गरेर हेर्नुहोला, कस्तो परिवर्तन आउँछ जानकारी गराउनुहोला। त्यस्तै तपाईँले देख्न सक्नुहुनेछ तल भोलम देख्न सक्नुहुनेछ। भोलम 1 2 3 4 5 6 देख्न सक्नुहुनेछ। तपाईँले भोलमलाई जस्तो 4 3 2 1 गर्दै जानुभयो भने भोलम कम हुँदै जान्छ र भोलम 6 राख्नुभयो भने यसको भोलम धेरै नै ठुलो आउने गर्दछ जति यसमा लिमिट छ। र लास्टमा अर्को फिचर रहेको छ फोन स्पिकर अन अफ रहेको छ। अफ गर्नुभयो भने तपाईँले यसबाट मोबाइलबाट भिडियो खिच्दाखेरि तपाईँले मोबाइलमा रिसिभर जोड्नुपर्ने हुन्छ। उक्त रिसिभरलाई निकालेर मात्रै तपाईँले मोबाइलको भिडियोलाई चाहिँ सुन्न सक्नुहुनेछ भने फोन स्पिकर अन गर्दाखेरि तपाईँले रिसिभर ननिकालिकन पनि तपाईँले उक्त मोबाइलमा आफूले खिचेको भिडियोको आवाजलाई सुन्न सक्नुहुनेछ।